विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
हामी चाहिँ विशेष गरेर अहिलेको सामाजिक सञ्जालहरू धेरै सबैजनाको प्यारो अथवा सबैजनाको एउटा फुर्सदको समयलाई प्रयोग गर्ने विशेष थलो भएको कारणले गर्दाखेरि यसलाई हामीले कसरी प्रयोग गरिन्छ भन्ने एउटा यो उदाहरणको रूपमा पनि हामी लिन चाहन्छौँ। यो चाहिँ विशेष गरेर हामी अहिले जम्मा भएको छौँ एउटा बिगो भन्ने एप, बिगो सञ्जाल मार्फत यहाँहरू समक्ष हामी आज यो ब्लड डोनेसन कार्यक्रम लिएर उपस्थित भएको छौँ र यहाँहरूको भरपुर सहयोग साथ मिलेको छ र अझै पनि मिल्नेछ भन्ने अपेक्षा गर्दै म यहाँ निम्त्याउन चाहन्छु पोख्रेली सेवा समाजको अध्यक्ष हुनुहुन्छ शान्ति गुरुङ, उहाँको बिगो नाम चाहिँ सुषमा गुरुङ रहेको छ। बहिनीलाई म स्टेजमा सभापतिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुषमा गुरुङ, धन्यवाद। हाम्रो एकदमै सक्रिय अनि सेवाको भावना लिएर अगाडि बढिरहेकी बहिनी पोख्रेली सेवा समाजको अध्यक्ष हुनुहुन्छ। आजको प्रमुख अतिथि हुनुहुन्छ शङ्कर प्रसाद बास्तोलाज्यू हुनुहुन्छ। शङ्कर प्रसाद बास्तोलाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै क्रममा बिगो सञ्जालबाटै उहाँले एउटा राम्रो अभिभावकको भूमिका निभाएर बिगो सञ्जालमा सम्पूर्ण भाइ बहिनीहरूलाई एउटा यो बाटो हो है, हामीले यसरी अगाडि बढ्नुपर्छ, यसरी हामीले यो समाजको लागि हामीले बचेकुचेको समय प्रयोग गर्नुपर्छ, खर्च गर्नुपर्छ भनेर एउटा बाटो देखाइरहनु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। स्वयं गुरुङ, उहाँको समाजमा छुट्टै परिचय रहेको छ। उहाँ चाहिँ हेल्पिङ ह्यान्ड्स टिमको वरिष्ठ सल्लाहकार हुनुहुन्छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सीएम सरलाई। र अब मैले भने हामीले विभिन्न एपहरू प्रयोग गर्छौँ, तर त्यसलाई कुन तरिकाले सदुपयोग गर्छौँ, नकारात्मक सकारात्मक होइन। यो चाहिँ कुनै पनि एप आफैमा नराम्रो हुँदैन, हामीले यसलाई प्रयोग कसरी गर्छौँ हामीमा भर पर्ने भएको कारणले गर्दाखेरि आज टिकटक र फेसबुकबाट राम्रो काम गरिरहेको समाजमा आफ्नो छुट्टै पहिचान बनाउन सफल व्यक्ति अथवा लेडी हुनुहुन्छ। उहाँ चाहिँ बिगिना मगर। उहाँले चाहिँ टिकटकमा जति पनि उहाँले लाइभ बसेर उहाँको आम्दानी हुँदो रहेछ होइन। त्यो आम्दानी चाहिँ विभिन्न आश्रम, बाल आश्रमहरूमा अनि भोकाएका नाङ्गो पेटहरूमा एक सरो लुगा लगाइदिएर उहाँले चाहिँ ती पैसाहरू खर्च गरिरहेकी एकदमै सामाजिक अभियन्ता भन्न रुचाउँछु म। बहिनीलाई मैले देखेको त छैन होइन, लाग्छ सानै उमेरमा यति राम्रो आफ्नो समाजप्रतिको दायित्व महसुस गरेर काम गरिरहेकी बहिनीलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यदि तपाईँ आउनुभएको छ भने विशेष गरेर म अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि अजय अलङ्कारज्यूलाई हार्दिक अनुरोध गर्दछु। मिडिया पर्सन हुनुहुन्छ हेमराजज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा हामीलाई ठुलो आफ्नो ठाउँबाट सपोर्ट गर्नुहुने नेपाल रेड क्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार सेवा कास्कीबाट यहाँ उपस्थित हुनुहुन्छ यशोधरा दुरा, प्राविधिक हुनुहुन्छ उहाँ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ सुनिता लम्साल हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अस्मिता पौडेल हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र सँगै धन्यवाद दिन चाहन्छु रामचन्द्र अधिकारी, जसले चाहिँ यातायातमा हामीलाई उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ। राष्ट्रिय गीत बजाउनको लागि हाम्रो रोमन भाइ तयारी अवस्थामा हुनुहुन्छ। एकचोटि हामी आफ्नै देशमा रहेर पनि देशलाई सम्झन चाहन्छौँ। यस कार्यक्रमलाई उद्घाटन गरिदिन हुनको लागि आजको प्रमुख अतिथि ज्यूलाई आग्रह गर्न चाहन्छु। उहाँले चाहिँ हाम्रो ब्यानरलाई पढेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनेछ। जुन ब्यानर चाहिँ हाम्रो पोख्रेली सेवा समाज प्रमुख आयोजकको ब्यानरलाई पढेर चाहिँ यो कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रक्तदान कार्यक्रम आज मिति 2078 मङ्सिर 18 गते शनिबारका दिन पोख्रेली सेवा समाजद्वारा आयोजित संयुक्त 6 संस्थाको साझेदारीमा पोखराको महेन्द्रपुल चिप्लेढुङ्गा मानव अधिकार चोक ट्रेड मल स्थित रक्तदान कार्यक्रम सहयोगी संस्था राई मूलघर सेवा समाज, सहयोगी संस्था हेल्पिङ ह्यान्ड्स, त्यसै गरी सहयोगी संस्था डोलो सेवा तमु समाज, सहयोगी संस्था शेर्पा सेवा समाज, सहयोगी संस्था युनिटी अफ फ्यामिली ग्रुप, आयोजक पोख्रेली सेवा समाज। धन्यवाद।
संस्थाको कार्यक्रम सधैँ दुई दुई महिनाको फरकमा हुने गर्दछ, जसलाई चाहिँ हामीले योभन्दा अगाडि शेर्पा सेवा समाजको रहेको थियो। शेर्पा सेवा समाजले विभिन्न ठाउँमा जुन कोरोनाबाट पीडित जो चाहिँ र काठमाडौँको ठाउँमा घर भाडाहरू तिर्न नसकेर खानको लागि पनि एक छाक टार्नको लागि पनि धौधौ परिरहेको त्यस्तो व्यक्तिहरूको लागि विशेष खानाको व्यवस्था गरिएको थियो भने राई मूलघरद्वारा दुईवटा बालाश्रम र एउटा वृद्ध आश्रममा लत्ता कपडा, खाद्यान्न, काँसाको थालहरू वितरण गरिएको थियो। यो चाहिँ हाम्रो तेस्रो चरणको कार्यक्रम रहेको छ, यो ब्लड डोनेसन कार्यक्रम। म बाँकी हाम्रो परिचय अथवा हाम्रो बारेमा भन्दै जाने नै छु। पहिलो डोनर चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई अनुरोध गर्दै यो कार्यक्रमको, यो ब्लड डोनेसन कार्यक्रमको उद्घाटन अथवा पहिलो व्यक्ति, पहिलो के भन्छ अब रगतदान होइन, ब्लड डोनेसन गर्दै हुनुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यूले उहाँलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। खता भीमबहादुर श्रेष्ठज्यूलाई हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूबाट सम्पूर्ण यो रक्तदानको सामग्रीहरू हस्तान्तरण भइसकेको छ र उहाँलाई चाहिँ हाम्रो आजको स्वास्थ्यकर्मीहरूले उहाँको बाट आजको यस कार्यक्रमको ढोका खोल्दै हुनुहुन्छ।
जुन यो रक्तदान कार्यक्रम असाध्यै सान्दर्भिक र मलाई हिजो म जब निर्वाचित भएर आइसक्दा र अहिलेसम्मको कार्यक्रममा सबैभन्दा जीवनलाई अति आवश्यक र जीवनमा अति आवश्यक रहेको चिज भनेर जुन हामीले वडा महानगरपालिकाबाट पनि यसलाई विशेष महत्त्वका साथ हेरेका थियौँ र आज मलाई खुसी लागेको छ यो पोखरेली संस्थासँग जोडिएर, पोखरेली सेवा समाजसँग जोडिएर यो छवटा संस्थाले विभिन्न कार्यहरू गर्दै आएको र अहिले पछिल्लो चरणमा म आफैलाई पोखरा महानगरपालिकाको एउटा नजिक रहेको प्राङ्गणमा म आफूलाई प्रमुख आतिथ्यता ग्रहण गर्ने यस संस्थाप्रति मेरो व्यक्तिगत हार्दिक नमन गर्न चाहन्छु। र मैले धेरै कुरा भनिरहँदा भन्दा पनि जो आज जसले रक्तदान गर्नुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। जीवनमा जीवनको दोसाँधमा रहने बेलामा अथवा रगतलाई एउटा रक्तदान जीवनदान यो सबैभन्दा जीवनको अमूल्य वस्तु रहेको र यसलाई हामीले दिनुपर्छ भन्ने भावनाका साथ उहाँहरूको हातेमालो रहने कुराहरू सदैव रहने जुन व्यक्त गर्नुभयो त्यो कुराले म आफै एकदमै खुसी लागेको छ। किन भन्दा यस्तो रक्तदानको विषयवस्तु र आगामी दिनहरूमा गर्ने कुराहरूमा र स्थानीय निकायको तर्फबाट केही गर्नुपर्ने अवस्थामा तपाईँ हामीले हातेमालो गर्नुपर्छ है भन्ने मेरो धारणा रहेको छ। यसमा कुनै पनि विषयवस्तुमा कुनै पनि तपाईँहरूले गर्ने सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा हामीसँग वडा मात्र नभइकन महानगरपालिकासँग पनि तपाईँहरूको सहकार्य रहेमा मेरो व्यक्तिगत र वडा नम्बर 4 को तर्फबाट तपाईँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र अर्को मैले भर्खरै सुने उद्घोषकज्यूले भनिरहँदाखेरि तपाईँहरूले हिजोको विषम परिस्थितिमा रहेको कोरोनामा विभिन्न असहाय दुःख विपन्न परिवारलाई पनि तपाईँहरूले जुन एउटा सहकार्य गर्नुभएको छ, उहाँको दैनिक चुलो चलाउनको लागि तपाईँहरूले जुन ठुलो हृदयका साथ तपाईँहरूले चाहिँ एउटा कार्यक्रमका साथ तपाईँहरूले जुन हिजोको दिनमा र आजसम्म जुन त्यो घरको लागि जुन तपाईँहरूले दिएको एउटा सहकार्यले उहाँको चुलो बल्नका लागि जुन अभिन्न उहाँहरूको चाहिँ दिनचर्या चलेको थियो, त्यसको लागि पनि तपाईँहरूको चाहिँ यो जुन मलाई लाग्छ तपाईँहरू जस्तो संस्थाले गर्नाले नै पोखराको धेरै ठाउँमा त्यस्तो आपत र विपद परेका कुराहरूलाई निवारण भएको अवस्था रहेको छ। विशेष गरी यो छवटै संस्था र आजको मूल आयोजक समिति जुन आयोजक समिति छ पोखरेली सेवा समाज, यसमा मलाई भर्खरै अध्यक्षज्यूले भनेअनुसार पोखरामा रहनुभएका र पोखरासँग जोडिएका विभिन्न जिल्लाबाट रहनुभएका साथीहरू यसमा सदस्यता हुनुहुन्छ, यसमा निरन्तर लाग्नु भएको छ। यसलाई भोलिका दिनमा तपाईँहरूसँग कुनै पनि हातेमालो निरन्तरता गर्नुपर्ने अथवा कुनै पनि तपाईँहरूसँग सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा अथवा सिधै तपाईँहरू सामाजिक हितका लागि होइन पोखरेली अथवा महानगरवासीसँग तपाईँहरू सरकार गर्ने विषयवस्तुलाई लिएर कुनै पनि बेला कुनै पनि समय होइन तपाईँ भौतिक हिसाबले होस् या नैतिकले होस् या आर्थिकले होस् वडा नम्बर 4 को तर्फबाट तपाईँहरूसँग सहकार्य गर्ने र आगामी दिनमा पनि तपाईँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्ने हामीले जुन सोच बनाएका छौँ, वडा नम्बर 4 वडा समिति परिवारले त्यो जुन सोच बनाएको छ त्यो समितिसँग तपाईँहरू सहकार्य गर्ने, तपाईँहरूको जुन कार्य समिति छ अथवा तपाईँको कार्य समितिका सदस्यज्यूहरू हुनुहुन्छ, ती विभिन्न तह तबकामा रहनुभएका साथीहरू हुनुहुन्छ, विभिन्न सल्लाहकारज्यूहरू हुनुहुन्छ होइन। मैले विभिन्न छवटै संस्थाका साथीहरूसँग के भन्न चाहन्छु भने हामी स्थानीय निकायमा सामाजिक उत्तरदायित्व वहन गर्ने, हामी पोखरामा पोखरेली वा पोखरामा स्थायी वा अस्थायी बसोबास गर्ने जो कोहीलाई पनि त्यस्तो आपद वा विपद परेको खण्डमा कुनै पनि ढङ्गले कुनै आर्थिक होस् या नैतिक होस् या भौतिक कुनै पनि कुराले हामीले चाहिँ सहकार्य गर्ने कुरालाई हामी हिजो पनि लागेका थियौँ, आज पनि लाग्छौँ र भोलि पनि लाग्छौँ। र हामी तपाईँहरू जस्तो ठुलो मन चाहिँ मन लिएर जुन विभिन्न कार्यहरू गर्दै आउनुभएको, सामाजिक कार्यहरू गर्दै आउनुभएको संस्थासँग कुनै पनि हामी अपेक्षा नराखिकन सहकार्य गरेर मात्रै पोखरामा बस्नुहुने पोखरेली दाजुभाइ तथा दिदीबहिनी र कुनै काम विशेषले पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहर्ष स्वीकार गरी यस संस्थासँग सहकार्य गरी पोखरा महानगरपालिका वार्ड नम्बर 4 र।
र महानगरपालिका वार्ड नम्बर 4 भनिरहँदाखेरि मैले अघि पनि भने महानगरपालिकामा पनि तपाईँहरूसँग समन्वयकारी भूमिका रहने कुरालाई म आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूसँग पुनः सहकार्य गर्ने वचनबद्धता जाहेर गर्दै जुन यो आजको चाहिँ रक्तदान कार्यक्रम छ, जुन आयोजक पोख्रेली सेवा समाज छ र त्यसको सहयोगी संस्था 6वटा संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष पुनः धन्यवाद दिँदै मेरो फेरि यो पुनः म एउटा कार्यक्रममा जानुपर्ने र कार्यक्रमको आफ्नै कार्यव्यस्तताका कारणले पनि म यहाँबाट छिटै जानुपर्ने कारणले गर्दा म छिटै बोलिरहेर मैले आयोजक टिमलाई मैले विशेष अनुरोधका साथ आगामी दिनमा तपाईँसँग सहयोग सहकार्य गर्ने गरी अहिले म जुन यहाँबाट बोलिरहेर म मेरो मन्तव्य दिइरहेर म अब मेरो अर्को कार्यक्रम पुनः जानुपर्ने कारणले गर्दा म फेरि पुनः जाने तपाईँहरूसँग अनुरोध गर्दै विशेष गरी यो कार्यक्रमको रक्तदान कार्यक्रम छ, यसलाई तपाईँहरूले पुनः निरन्तर दिने र राम्रो चाहिँ कार्यको लागि अगाडि बढ्नको लागि पुनः शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्छु। हस्त, नमस्कार।
आज हामीलाई यहाँबाट मात्र होइन, विश्वको विभिन्न देशहरूबाट हेरिरहनु भएको छ। हाम्रो प्रमुख अतिथिज्यूको कुराहरू विभिन्न मुलुकबाट हेरिरहनु भएको छ प्रत्यक्ष लाइभ मार्फत र उहाँले धेरै कुराहरू भन्नुभएको छ। आजको यो स्टेजबाट पक्कै पनि भोलिको दिनहरूमा त्यो व्यवहारमा पनि परिणत हुनेछ भन्ने अपेक्षा गर्दै र यसै क्रममा हामी विभिन्न ठाउँहरूबाट यहाँ आज सँगै भेला हुने जुन यो अवसर मिलेको छ पोख्रेली सेवा समाजको आयोजना भइरहेको यो रक्तदान कार्यक्रम मार्फत। र यसै क्रममा हाम्रो अर्पण गुरुङ हुनुहुन्छ, पोख्रेली सेवा समाजको संस्थापक हुनुहुन्छ उहाँ। म एकचोटि सरर पोख्रेली सेवा समाजको बारेमा जानकारी दिन चाहन्छु। को को चाहिँ हुनुहुन्छ यो पोख्रेली सेवा समाजमा यहाँहरू समक्ष राख्न चाहन्छु। संस्थापक हुनुहुन्छ अर्पण गुरुङ, उहाँको बिगो नाम रहेको छ अमिगो र वरिष्ठ सल्लाहकार हुनुहुन्छ राज गुरुङ, अध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ संयुक्त टिमको पनि महिला लिडर हुनुहुन्छ शान्ति गुरुङ, उहाँको बिगो नाम सुषमा गुरुङ रहेको छ। उपाध्यक्ष हुनुहुन्छ प्रेमकला राई, उहाँको बिगो नाम रहेको छ कला। सचिव र संयुक्त टिमको महासचिव हुनुहुन्छ सञ्जीव गुरुङ, उहाँको बिगोको नाम रहेको छ प्रिन्स र सहसचिव हुनुहुन्छ प्रतिमा गुरुङ, उहाँको बिगो नाम रहेको छ सानी। कोषाध्यक्ष हुनुहुन्छ सन्जु गुरुङ, उहाँको बिगो नाम रहेको छ चिठी। महिला एडमिन हुनुहुन्छ सङ्गीता गुरुङ, उहाँको बिगो नाम रहेको छ लक्ष्मी। विष्णुमाया गुरुङ, उहाँको बिगो नाम रहेको छ पुनम। एडमिन हुनुहुन्छ तीर्थराज गुरुङ, बिगो नाम रहेको छ बितेको पल। एडमिन हुनुहुन्छ मोनिका मगर, उहाँको बिगो नाम रहेको छ मनी। यति 14 जनाको यो समितिद्वारा सञ्चालित पोख्रेली सेवा समाजद्वारा आज यो बृहत कार्यक्रम आयोजना भइरहेको छ। यसमा तपाईँ सबैजनाको ठुलो साथ मिल्नेछ पक्कै पनि। र यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, जतिले सुनिरहनु भएको छ, तपाईँहरू यदि रक्तदान गर्न चाहनुहुन्छ भने यहाँ आउनु भएर आयोजक टिमबाट एउटा यहाँहरूको लागि टी-सर्ट रहेको छ, प्रमाणपत्र रहेको छ, व्यवस्था गरिएको छ। यहाँहरू उपस्थित भएर आयोजक टिमलाई सहयोग गरिदिनु हुनेछ पक्कै पनि। मैले अघि पनि भने धेरै सामाजिक सञ्जालहरू छन्, हामीले विभिन्न सामाजिक सञ्जालहरू प्रयोग गरेका हुन्छौँ र ती सामाजिक सञ्जालहरूबाट धेरै राम्रा राम्रा कामहरू पनि भइरहेको छ। यो हामी सबैलाई सर्वविदितै छ।
जाडो जाडो भएछ। एकछिन हो, अब एकछिन है, एकछिन।
उहाँलाई सम्मान गर्दै हुनुहुन्छ।
मूल आयोजक पोखरेली सेवा समाज, सहयोगी संस्थाहरू चाहिँ युनिटी अफ फ्यामिली ग्रुप अनि हेल्पिङ ह्यान्ड्स, मोलङ होल्सो तमु समाज, राई मूलघर सेवा समाज, शेर्पा सेवा समाज जुन मिलेर जसरी यो आज पोखराको वार्ड नम्बर 4 चिप्ले ढुङ्गामा चाहिँ जुन कार्यक्रम रक्तदानको कार्यक्रम आयोजना गरिएको छ, आयोजक समितिलाई विशेष पोखरेली समाजलाई धन्यवाद भन्दै यो मैले एउटा छोटो समय बोल्ने मौका दिएकोमा धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन यो हामी अहिलेको यो समाज भनेको विभिन्न सोसियल मिडियाहरूमा पनि भएको कारणले गर्दाखेरि हामी यो समाज र सोसियल मिडियासँग हामी एकअर्कामा चिरपरिचित छौँ र कतिले सदुपयोग गरिरहेका छौँ, कतिले दुरुपयोग पनि गरिरहेका छौँ, होइन? तर हामी यो संस्थाहरू एकअर्कामा हामी सदुपयोग गर्ने हिसाबले र समाजमा एउटा सोसियल मिडियाबाट पनि जोडिएर विभिन्न नेपाल लगायत नेपालीहरू संसारभरि छरिएका नेपालीहरू एक ठाउँमा जोडिएर हामीले आफ्नो चाहिँ चिनजानको इष्टमित्र नभए पनि, आफन्त नभए पनि हामी टाढा टाढा रहेका नेपाली मात्रै होइन, नेपाली भाषी नेपाल विदेशी नै भए तापनि नेपालीहरूसँग जोडिएर हामी एकअर्कामा हामी भेटेका छैनौँ, तर यो विभिन्न सोसियल मिडियाहरूबाट पनि हामी एकअर्कामा परिचय भएर यसरी सामाजिक कार्यहरूमा पनि संलग्न हुँदै आइरहेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने टाढाबाट पाल्नुभएका र विदेशमा रहेर पनि नेपाललाई माया गरिरहनुभएका विभिन्न संस्थाहरूमा आबद्ध भई चाहिँ सहयोग गर्नुहुने दाताहरू र चाहिँ सहयोगी व्यक्तिहरू संस्थाहरूलाई म धेरै धन्यवाद भन्दै र आजको विशेष गरिकन आजको कार्यक्रममा जुन व्यक्तिहरूले चाहिँ आफ्नो जुन सहभागिता जनाउनु भएको छ र जुन चाहिँ आफ्नो रगत दिएर जुन चाहिँ जीवनदान, रक्तदान जीवनदान भन्ने कुरा सबैलाई थाहा भएको कुरा हो र म तपाईँलाई जस धन्यवाद भन्न चाहन्छु कार्यक्रम आयोजकको तर्फबाट र सहयोगी संस्थाको तर्फबाट। र यसरी नै हामीले यो छवटा संस्था एकअर्कामा चाहिँ सहयोगी भावनाले ओतप्रोत भइकन अहिलेको यो रक्तदान कार्यक्रम चाहिँ आजको कार्यक्रमलाई यो पोखरेली सेवा समाजको चाहिँ मूल आयोजकमा सञ्चालन भइरहेको छ भने विभिन्न अरू संस्थाहरूले सहयोगी रूपमा सपोर्ट गरिरहेको छ भने आगामी दिनहरूमा पनि यसरी नै विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले अरू पालै पालो अनुसारको चाहिँ ग्रिटिङ अथवा मूल आयोजकको रूपमा चाहिँ गर्दै अरू सहयोगी संस्थाको रूपमा गरेर अगाडि बढ्ने हाम्रो सरसल्लाह लक्ष्य लिएको छ। यसै गरी आउने जुन चाहिँ समयमा हामीले हेल्पिङ ह्यान्डको चाहिँ संस्थाको तर्फबाट हामीले चितवनमा भएको यो चेपाङ बस्तीमा हामीले कार्यक्रम गर्ने जुन योजना छ त्यसमा चाहिँ अरू संस्थाहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। र आज जुन पोखरामा रहनुभएका र यहाँ चिप्ले ढुङ्गाको वरिपरि रहनुभएका र अहिले सुनिरहनु कार्यक्रम देखिरहनुभएका, हेरिरहनुभएका र विदेशबाट पनि हेरिरहनु भएको छ, अनि ती सबैजनालाई म अनुरोध गर्न चाहन्छु र यदि कोही तपाईँहरूमध्ये यो वरिपरि हुनुहुन्छ, रक्तदान कार्यक्रममा सहभागी हुनुहुन्छ, हुन चाहनुहुन्छ भने चाहिँ तपाईँ सहभागी भइदिनु होला र भन्दै म मेरो छोटो चाहिँ मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद। र यहाँ जतिजना चाहिँ सहभागी हुनुभएको छ र कार्यक्रमको जुन चाहिँ आयोजक टिमहरू, सहयोगी संस्थाहरू चाहिँ विभिन्न नेपाल पोखराभन्दा बाहिरबाट पनि आएर यहाँ चाहिँ सहभागी आफ्नो एउटा सामाजिक दायित्व चाहिँ सम्झेर चाहिँ सहयोग गर्ने भावनाले समाज सेवाको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। यसमा धेरै धन्यवाद। र हामी यो रमाइलोको साथसाथमा यहाँ एउटा असल काम, शुभ कार्य पनि हामी गर्दैछौँ र हामी मध्येमा पनि हामी संस्थाभित्रैको पनि कोही तपाईँहरू चाहिँ हामीले पनि दिन सक्छौँ, होइन? बाहिरको मात्रै नभइकन हामी पनि दिन सक्छौँ। यदि मिल्ने भए म पनि दिने विचार गरेको छु र धन्यवाद। म यो छोटो समय यति भन्दै मेरो मन्तव्य राख्न चाहन्छु। धन्यवाद।
उहाँ ले आफ्नो महत्त्वपूर्ण भनाइहरू हामी समक्ष राखिसक्नु भएको छ। उहाँ चाहिँ हेल्पिङ ह्यान्ड्सको वरिष्ठ सल्लाहकार हुनुहुन्छ, आफ्नो इन्स्टिट्युट पनि रहेको छ र उहाँले चाहिँ धेरै नेपालीहरूलाई कोरिया भाषा, अन्तर्राष्ट्रिय भाषा सिकाएर धेरैजनाले उहाँ मार्फत चाहिँ आफ्नो घर गृहस्थी राम्रोसँगले सञ्चालन गरेर समाजमा राम्रो आफूलाई स्थापित गर्न सफल व्यक्तित्वहरू धेरैजनालाई बनाइसक्नु भएको पनि छ र अन्य परिचयहरू उहाँको धेरै छ, तर पनि म अलिकति उहाँसँग कम नजिक भएको कारणले गर्दा अहिले मैले जति थाहा पाएको छु त्यति मात्रै मैले यहाँहरू समक्ष राखेँ। र हाम्रो यो पोख्रेली सेवा समाजको आयोजनामा भइरहेको यो रक्तदान कार्यक्रम, रक्तदान जीवनदान भन्ने एउटा नाराको साथमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसमा हामी छवटा संस्था रहेको छौँ, संयुक्त संस्था राईमगर, शेर्पा सेवा समाज, unity of family, helping hands, Molla रहेको छौँ हामी।
डर एकदम लागिरहेछ मलाई, फेरि मलाई एकदम डर लाग्ने भनेको सुईबाट।
कार्यक्रम समापन गरी हामी आयोजक टिमलाई प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि आयोजक टिमको अध्यक्ष हुनुहुन्छ हाम्रो सुषमा गुरुङ। उहाँको दिगो नाम सुषमा गुरुङ, उहाँको वास्तविक नाम चाहिँ शान्ति गुरुङ हो। उहाँलाई म स्टेजमा निमन्त्रणा गर्दछु, स्टेजमा आइदिनु होला र आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु होला। सुषमा गुरुङ। यशोदा गुरुङ दुराद्वारा चाहिँ हस्तान्तरण हुँदैछ। अध्यक्षज्यूले उहाँलाई खता ओढाइदिँदै हुनुहुन्छ। धन्यवाद छ हाम्रो अस्मिता पौडेल सिस्टरलाई। उहाँहरू चाहिँ नेपाल रेड क्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार सेवा कास्कीबाट उपस्थित हुनुहुन्थ्यो। उहाँहरूको विशेष पहलमा आजको कार्यक्रम सम्पन्न हुँदैछ। उहाँहरूप्रति हामी आयोजक टिम फेरि पनि आभार व्यक्त गर्दछौँ। टिकटकबाट आएको आम्दानीद्वारा विभिन्न क्षेत्रमा अथवा दुखी गरिब असहायहरूसँग जोडिएर उहाँले चाहिँ सेवा गरिरहनु भएकी बहिनी आउनु भएको छ, बिगिना थापा मगर, जुन बहिनीले सानो उमेरमा समाजप्रति पुर्याउनु भएको योगदानको कदर गर्दै अथवा मूल्याङ्कन गर्दै बहिनीलाई चाहिँ शेर्पा सेवा के अरे हाम्रो पोख्रेली सेवा समाजबाट आज सम्मान स्वरूप एउटा सम्मानपत्र र आर्थिक पनि सहयोग गर्ने। अहिले चाहिँ म हाम्रो बिबिना मगर है, बिबिना मगर कृपया यहाँ उपस्थित भइदिनु होला। पोख्रेली सेवा समाजका अध्यक्ष ज्यू सुषमा गुरुङ बहिनीले खता ओढाएर सम्मान गर्दै हुनुहुन्छ। सेवा नै धर्म हो। पोख्रेली सेवा समाज स्थापित 2077, रक्तदान जीवनदान भन्ने मूल नारा रहेको छ। यो सम्मान पत्र यस पोख्रेली सेवा समाजको मूल आयोजनामा संयुक्त 6 संस्थाको सहकार्यमा आयोजित रक्तदान कार्यक्रममा तपाईँ श्री गिबिना मगरज्यूले समाजप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै रु 20,000 नगद सहित आगामी दिनहरूमा निरन्तरताको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। श्री संस्थापक श्री अर्पण गुरुङ, अध्यक्ष श्री शान्ति गुरुङ, सचिव श्री सञ्जीव गुरुङ। धन्यवाद।
रु 20,000 द्वारा उहाँलाई सम्मान गरिएको जानकारी पनि गराउन चाहन्छु।
सम्पूर्ण अग्रजहरूलाई मेरो तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले गरिरहेको कार्यलाई हजुरहरूले अझै अगाडिसम्म हौसला बढाउनको लागि जुन यहाँसम्म मलाई आउनको लागि अनुरोध गरिदिनु भयो त्यसप्रति म एकदमै आभारी छु। सबैजना मेरो अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अन्तिममा के भन्न चाहन्छु भने हामी सबैको सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो र हामीले एकअर्कामा सहयोगी भावना राखेर एउटा बेसहारा दुखी आमा बुबाको लागि आफ्नो भागको थोरै भए पनि थोरै खुसी मात्रै उहाँहरूलाई दियौँ भने पनि उहाँहरूको ओठमा एउटा मुस्कान आउन सक्छ। त्यसैले सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो भागको थोरै बेफजुल खर्चबाट केही रकमहरू छुट्याएर एउटा दुखी बेसहारा जो अनाथ बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको लागि हामी सबैले आफ्नो तर्फबाट सक्ने सहयोग गरौँ अनि उहाँहरूलाई पनि बचाउनको लागि, उहाँहरूलाई पनि थोरै भए पनि खुसी दिनको लागि हामी अगाडि बढौँ भन्न चाहन्छु। र जाँदा जाँदै मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट जति सक्छु एउटा दुखी बेसहारा आमा बुबाको ओठमा मुस्कान ल्याउने कोसिस गरिरहेको छु। त्यसैले अब आउने युवा पिँढीहरूले पनि एउटा सेवा भाव राखेर र अब पछि आउने जति पनि हुनुहुन्छ हामीभन्दा अग्रज, मभन्दा अलिकति सक्षम व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा सहयोगी भावना राखेर उहाँहरूले पनि एउटा दुखी बेसहाराको लागि साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु। र फेरि पनि यो कार्यक्रममा जोडिएको छु, उहाँहरूले मेरो कामलाई अझै धेरै हौसला बढाइदिनु भएको छ, त्यसैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मेरो शुभ नाम भीमबहादुर श्रेष्ठ हो।
हजुर, आज रगत डोनेसनमा आउनुभएछ होइन, पहिलो व्यक्ति पनि हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
हजुर, धन्यवाद। मलाई ब्लड डोनेसन गर्न पाउँदा धेरै खुसी लागिरहेछ। यो हाम्रो पोख्रेली सेवा समाजलाई धेरै धेरै धन्यवाद छ, किनभने मैले यसभन्दा पहिला पनि धेरै पटक कोसिस गरेँ ब्लड डोनेसन दिन पाए हुन्थ्यो होइन। सर्वसाधारण जो पहुँचभन्दा तल हुनुहुन्छ उहाँहरूले यस पोख्रेली सेवा समाज मार्फत ब्लड पाएर उहाँहरूको सेवाबाट उहाँहरू सन्तुष्ट अथवा उहाँहरूले ज्यान एउटा पाउनुभयो भनेदेखि हाम्रो लागि त्यो सबैभन्दा ठुलो पुण्यको काम हुन्छ भन्ने लागिरहेको भएर त्यही भएर आज मैले बाइचान्स यहाँ ब्लड लिइराख्नु भएको रहेछ, ब्लड डोनेसन कार्यक्रम गरिराख्नु भएको रहेछ। त्यसो मैले मौका पाएँ आफ्नो ब्लड डोनेसन गर्नको लागि र उहाँहरूलाई म फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले कति पाउन्ड दिनुभयो?
मैले ठ्याक्कै यति पाउन्ड भनेर त थाहा पाइनँ र मैले सोध्न पनि सोधिनँ है, त्यसबारेमा अनभिज्ञ छु, म थाहा छैन।
भनेपछि हजुरबाट सुरुवात भयो रगत डोनेसनको कार्यक्रम होइन, एकदमै सफल भइरहेको छ। अहिले निरन्तर धेरैजनाले दिइराख्नु भएको छ, सयौँको सङ्ख्यामा रगत डोनेसन दिइराख्नु भएको छ। विशेष गरेर आयोजकले तपाईँलाई निम्तो दिएर आउनुभयो कि तपाईँ अन the spot आफै आइपुग्नुभयो यो प्रोग्राममा?
होइन, मलाई निम्तो दिनुभयो होइन, म यहीँ यो बाटोमा हिँडिरहेको थिएँ, उहाँहरूको यो पोख्रेली सेवा समाजको कार्यक्रम देखेँ, ब्लड डोनेसन कार्यक्रम, र म त्यही उसमा चाहिँ आफू रोकिएर अनि म डोनेसन गर्न आएको।
कस्तो महसुस भइरहेछ? अलिकति चक्कर लागे जस्तो, अलिक विकनेस फिल गरे जस्तो त्यस्तो भइरहेछ?
छैन, मलाई केही पनि एकदमै जस्तो पहिला थियो त्यही नै छ। सुरुमा ब्लड दिइसकेपछि केही समय 5 मिनट जस्तो मलाई त्यो अलिकति विकनेस फिल भयो। 5 मिनट पछाडि म पानी पनि पिएँ, त्यसपछि एकदम नर्मल, एकदम ठिक छु।
अहिले ठिक हुनुहुन्छ? भनेपछि तपाईँको जुन थोपा थोपा आज रगत डोनेसन गर्नुभएको छ, तपाईँको रगतले अरू सर्वसाधारण तपाईँ हामी जस्तै आम नागरिकहरू बाँचोस्, उहाँहरूले पुनः जीवन पाओस् भन्ने चाहना छ तपाईँको?
हजुर, त्यही नै भएर अब जस्तो कि यस्तो नेपालमा हाम्रो देशमा यस्तो मान्छेहरू पनि छ कि जसले एउटा ब्लड पनि नपाएर मृत्युको ठाउँसम्म पुग्नु परेको छ, मृत्यु समेत हुनु परेको छ। यस्तो अवस्थामा हाम्रो यो पोख्रेली सेवा समाजले जुन गरिराखेको यो ब्लड डोनेसन कार्यक्रम मलाई अत्यन्त राम्रो लाग्यो, खुसी लाग्यो। त्यसै कारणले म पहिलो व्यक्ति पनि हुन पुगेँ यसमा। यसभन्दा पहिला पनि मैले धेरै कोसिस गर्दा ब्लड दिन पाइराखेको थिइनँ र आज मौका चान्सले दिन पाएँ र पहिलो व्यक्ति पनि हुन पाएकोमा म धेरै खुसी छु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू अनि हाम्रो पत्रकार बन्धुहरू हुनुहुन्छ, अनि उपस्थित हुनु सम्पूर्ण महानुभावहरूमा हाम्रो छवटै संस्थाका विभिन्न तह र तबकामा रहेका उपस्थित सम्पूर्ण साथीहरू, आज यस हाम्रो रक्तदान कार्यक्रममा हजुरहरू टाढा टाढादेखि आएर आफ्नो व्यस्तताको बावजुद पनि यस हाम्रो यो रक्तदान कार्यक्रम पोखरामा हुन गइरहेको यस प्रोग्राममा हजुरहरू उपस्थित भई हामीहरूलाई विभिन्न तौरबाट सहयोग गर्नुभएकोमा हामी छवटै आयोजित टिमबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दछौँ। अनि पोखरेली समाज सेवाका हाम्रो पोखरेली समाज सेवाको चाहिँ सदस्यहरूको नाम चाहिँ म सरर एकमुष्टमा भन्न चाहन्छु छोटकरीमा। हाम्रो पोखरेली समाज सेवाको चाहिँ हाम्रो व्यवस्थापक हुनुहुन्छ हाम्रो अमिगो दाजु, उहाँ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ। हजुर बाहिर भए पनि हामी एकदमै उहाँलाई सम्मान गर्दछौँ, टाढा भए पनि नजिक भएको महसुस गर्दै हाम्रो अमिगो दाजु चाहिँ हुनुहुन्छ, उहाँको रियल नेम हुनुहुन्छ अर्पण गुरुङ। उहाँ चाहिँ पोखरेली हाम्रो समाज सेवाको चाहिँ संस्थापक हुनुहुन्छ। अनि हाम्रो प्रिन्स गोलो हुनुहुन्छ, हामीले चाहिँ प्रिन्स गुरुङ भन्छौँ, उहाँको रियल नेम चाहिँ सञ्जीव गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो पोखरेली समाज सेवाको चाहिँ सचिव भएर चाहिँ कार्य गर्नुभएको छ। अनि अर्को हुनुहुन्छ यसै गरी मुस्कान गुरुङ अनि सानी गुरुङ, उहाँहरूको चाहिँ आफ्नो आफ्नो ग्रुपमा चाहिँ होइन मुख्य भूमिका रहेको छ। म चाहिँ त्यो सबै नभनिकन सर्व नाम मात्रै भन्न चाहन्छु। सानी गुरुङ, राज गुरुङ, मनु मगर, कला राई, इन्द्र गुरुङ, सन्जु गुरुङ, लक्ष्मी गुरुङ, गुच्छी गुरुङ, बितेको पल हाम्रो सोल्टी हुनुहुन्छ, उहाँको नाम चाहिँ रियल नेम हुनुहुन्छ तीर्थराज गुरुङ। अनि पुनम गुरुङ, अरुण गुरुङ हुनुहुन्छ। हाम्रो चाहिँ यो पोखरेली समाज सेवाको चाहिँ हाम्रो यसमा आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुभएको छ सबैजनाले। उहाँहरूलाई हामी यहीँबाट सम्मान गर्न चाहन्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ हाम्रो यस संस्थामा रहेर चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। हजुरहरूको साथ सपोर्ट अर्को अब आउने दिनहरूमा पनि यसरी नै पाउनेछौँ भन्ने आशाको सहित पनि धारणा राख्दछौँ। अनि त्यसपछि चाहिँ हाम्रो पोखरेली संस्था मात्रै नभएर छवटै संस्थाहरूले आजको मूल आयोजना पोखरेली मूल आयोजनाको चाहिँ छवटै संस्थाहरूद्वारा आफ्नो आफ्नै समूहको व्यवस्थापन पनि गर्नुभएको छ। हाम्रो पोखरेली समाज सेवाको त अघि नै भनिसकेँ, फेरि पनि भन्न चाहन्छु, हाम्रो व्यवस्थापन हुनुहुन्छ हाम्रो अमिको दाजु, उहाँको नाम चाहिँ अर्पण गुरुङ। यसै गरी मैले चाहिँ खासै सरर भन्न चाहेँ, अब चाहिँ मैले यति भन्न चाहन्छु, हजुर हाम्रो ग्रुपमा चाहिँ छवटै संस्थामा धेरै हाम्रो मेम्बरहरू हुनुहुन्छ, सबैको नाम चाहिँ म अहिले यति बेला चाहिँ टाइम पनि हाम्रो अलि अपुग भएको कारणले गर्दा म हजुरहरूको मैले चाहिँ यहाँबाट नाम व्यक्त नगरे पनि हजुरहरूको नाम चाहिँ हाम्रो मनमा सधैँभर रहनेछ भन्दै आजको हाम्रो यस कार्यक्रममा हजुरहरू पनि कसैले रक्तदान गर्न चाहनुहुन्छ भने प्लिज स्टेजमा आएर नाम टिपाई रक्तदान गरी सहयोग गरिदिनु होला। अनि प्रमुख विशेष धन्यवाद भन्नुपर्दा चाहिँ हाम्रो यो छवटै संस्थाको जुन जुन साथीहरू आउनुभएको छ, यस रक्तदान कार्यक्रममा सहयोग गर्न आउनुभएको छ, हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो पोखरेली गुरुङ टिमबाट। र यसै अब आउने यो हाम्रो कार्यक्रम चाहिँ हजुरहरूले साथ सपोर्ट चाहिँ अगाडि बढाइदिनु होला, सबैजनालाई आफ्नो आफ्नो निर्वाह गर्नुहोला, काम पनि निर्वाह गर्नुहोला भन्दै आजको यस कार्यक्रममा हस्त मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।